Welcome back to my channel Sima vlog है। अनि अहिले चाहिँ म बाहिर बसेको छु है। अहिले यहाँ शीतल छ, कति गर्मी छ दमौलीमा है। मैले चाहिँ एउटा कुरा चाहिँ के भन्न लागेको भन्दाखेरि मेरो चाहिँ कागजी रूपमा डिभोर्स भइसकेको छ है। म तपाईँहरूलाई भ्युवर्सहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई पहिला हाम्रो जोडी कस्तो लाग्थ्यो, राम्रो लाग्थ्यो होला, नराम्रो लाग्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ है। तर अब आइन्दा चाहिँ मलाई चाहिँ उहाँ जो मेरो पूर्वपति छ हैन, उसँग चाहिँ प्लिज मलाई नाम नजोडिदिनु होला भन्न चाहन्छु। र कमेन्टमा आएर पनि तैँले यस्तो छोडेको उस्तो छोडेको भनेर प्लिज नभनिदिनु होला। त्यो तपाईँहरूले भनिदिनु भयो भने भोलि गएर मैले पनि फ्युचरमा गएर पनि मैले आफ्नो घर बसाउनु पर्ने हुन्छ, त्यो बेलामा मेरो म्यारिड लाइफमा असर पर्न सक्छ है। अर्काको जिन्दगीमा असर पर्ने काम नगरिदिनु होला है। अब डिभोर्स नभएको भए तपाईँले नाम जोड्न सुहाउँथ्यो, तर कसैले पनि डिभोर्स गरेपछि चाहिँ त्यो नाम जोड्नुपर्छ भनेर चाहिँ मलाई लाग्दैन है। अनि मलाई कतिले कमेन्टमा आएर पनि गाली गर्नुहुन्छ है। अब यस्तो हो, जे नहुनु भइसक्यो, अब तपाईँहरूले मिलेर बस भन्नु पनि त्यो आफ्नो ठाउँमा सही छ, तर त्यो भोग्नेलाई थाहा हुन्छ है। तपाईँहरू आफ्नो घरमा कति के भइरहेछ त्यो तपाईँलाई थाहा हुन्छ, मेरो घरमा के भयो थियो कस्तो थियो त्यो मलाई थाहा हुन्छ है। अनि मलाई कतिले ए उसलाई छोडेको यस्तो उस्तो भनेर मलाई कमेन्ट पनि गर्नुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला है। अहिले म सिङ्गल नै छु, अनि त्यही भएर अब पहिला जे भयो भयो, पहिला पास्टमा मेरो जे भयो भयो त्यो मैले एउटा नराम्रो सपना जसरी म भुलिरहेको छु, भुलेको छु। अब म चाहिँ आगामी दिनमा चाहिँ केही गर्न चाहन्छु, जिन्दगीमा म सक्सेस हुन चाहन्छु, मेरो पनि आफ्नो फ्युचर बनाउन चाहन्छु, करियर बनाउन चाहन्छु है। मेरो करियरमा चाहिँ यो डिस्टर्ब नगरिदिनु होला कसैले पनि भन्न चाहन्छु। अब पहिला जे भयो भयो, अब तपाईँहरूले यति मात्र बुझ्नुहोस् कि सीमाले पहिला कुनै दिन बिहा गरेको थियो, डिभोर्स भयो, ल ठिकै छ त। अब सीमाले अब आफ्नो आफ्नो करियर बनाउँछु भनेको छ, आफ्नो जिन्दगी बनाउँछु, आफ्नो फ्युचर बनाउँछु भनेको छ भने त्यो पूर्वपतिको नाम जोडेर चाहिँ मलाई चाहिँ त्यो डिस्टर्ब गर्ने काम चाहिँ नगरिदिनु होला कसैले पनि भन्न चाहन्छु। अनि मलाई चाहिँ अनि खुसीको कुरा चाहिँ के छ भन्दाखेरि होइन, मलाई चाहिँ डिप्रेसन पनि भएको थियो जब मैले छोरी पाएको थिएँ त्यतिखेर चाहिँ। अनि प्रायः जसो बच्चा पाइसकेपछि बच्चाको आमाहरूलाई डिप्रेसन हुन्छ होइन, प्रायः जसो है, 100मा त्यस्तै 90% मान्छे डिप्रेस्ड हुन्छ कि। अनि अब आफूले आफ्नो हातको कुरा हो, त्यसलाई अब कन्ट्रोल गर्ने, डिप्रेसनलाई कन्ट्रोल गर्ने पनि आफ्नो हातमा हो, र आफ्नो डिप्रेस्ड भएर झन् त्यसलाई डिप्रेसनलाई बढाउनु पनि आफ्नो हातमा छ। अनि मेरो खुसीको कुरा चाहिँ के छ भन्दाखेरि मेरो डिप्रेसन एन्जाइटी जुन छ होइन, त्यो मेरो ठिक भएको छ है। मैले औषधि चलाउनु पर्थ्यो अनि औषधि खाएर म एकदम ठिक छु, स्वस्थ छु भन्न चाहन्छु है। अनि म चाहिँ आफ्नो लाइफ म अगाडि बढ्न चाहन्छु, म मेरो करियर बनाउन चाहन्छु। मैले युट्युब खोलेँ होइन, जस्तो सुकै भिडियो भयो होस् होइन, राम्रो होस् नराम्रो होस्, युट्युबमा मेरो 1000 सब्सक्राइबर कम्प्लिट भयो, त्यो पनि तपाईँहरूको मायाको कारणले गर्दाखेरि म एकदम खुसी छु। Thank you so much YouTube family भन्न चाहन्छु है। अबदेखिबाट चाहिँ यो सीमाले चाहिँ होइन, अब पहिला जे भयो भयो, अब त्यस्तो गर्दैन केही पनि होइन। अनि म चाहिँ अब राम्रो हुन्छ मेरो जिन्दगी, राम्रो बनाउन चाहन्छु, केही गर्न चाहन्छु जिन्दगीमा है, केही गरेर देखाउनु छ मलाई। अब हिजोको दिनमा गएर यसले के गर्न सक्छ र भन्ने मान्छेलाई होइन कुनै दिन देखाउनु पनि छ, र मलाई चाहिँ त्यो हिम्मत छ। जति उमेर बढ्दै गयो त्यति अब हिम्मत आएको छ, म केही गरेर देखाउँछु भनेर मान्छेलाई होइन, र देखाउँछु पनि, गरिसके पनि सक्सेस म भएको छु लाइफमा। चाहे मैले त्यो देखाउनै पर्छ भन्ने जस्तो लाग्दैन है। अनि मलाई आयो मेरो बच्चाको कुरा, प्लिज मेरो बच्चासँग चाहिँ प्लिज तपाईँहरूले चाहिँ त्यो कन्टेन्ट बनाउने अनि मेरो बच्चासँग चाहिँ नाम जोडेर मलाई गाली गर्ने काम चाहिँ नगर्नु होला प्लिज है। त्यो बच्चाको मामलामा त्यो हाम्रो कुरा हो, के गर्ने कसो गर्ने भनेर तपाईँहरूले यति मात्रै बुझ्नुहोस् कि हो हामी कुनै दिन बिहा गरेको थियौँ, छुट्टियो, सकियो होइन, त्यही भन्न चाहन्छु। अनि त्यही हो, अब आइन्दा मेरो नाम उसँग नजोडिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
नराम्रो लाग्छ नि त होइन। अनि अब यस्तो हो नि त, डिभोर्स नभएको भए पनि नाम जोड्न सुहाउँथ्यो, अब डिभोर्स भइसक्यो, अब त्यही त हो नि, मलाई फ्युचरमा गएर गाह्रो पर्छ, अनि त्यही भएर नै हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अब यता दमौलीमा त कति गर्मी छ है, पानी पनि परिरहेछ। अनि मैले असार 15 पनि मनायो, त्यो भिडियो मैले हाल्छु भन्ने सोचेको थिएँ तर मैले हाल्न पाइनँ है। त्यही नै भन्न चाहन्छु। अबबाट चाहिँ म राम्रो राम्रो भिडियो बनाउने छु। म कसैलाई असर पुग्ने तरिकाले म अबबाट भिडियो बनाउने छैन है। मलाई माफ गरिदिनु होला। जति जति जे पहिला मैले बोलेर भिडियो बनाएँ है, त्यो बनाएँ, त्यो सकियो। अबबाट चाहिँ तपाईँले सीमाको चाहिँ आफ्नो खुदको भिडियो मात्रै देख्न पाउनुहुन्छ है। अनि त्यही नै हो, म चाहिँ भिडियो चाहिँ सकेसम्म दिनकै हाल्ने कोसिस गर्छु भनेर चाहिँ सोध्छु, तर चाहिँ फेरि के गर्ने के हाल्ने के हाल्ने जस्तो हुन्छ के, अनि त्यही भएर हो। अनि मैले चाहिँ कति कमेन्टहरू अफ गरिदिएको पनि हुन्छु, किनभने तपाईँहरूले धेरै नाम जोडेर मैले अफ गरिदिएको हुन्छु के, त्यही नै हो। सबैजना ह्याप्पी बस्नु होला, खुसी रहनु होला। अनि म यति भन्छु कि जाँदा जाँदै लास्टमा प्लिज होइन, तपाईँहरूको यदि म्यारिड लाइफ राम्रो छैन भने सिङ्गल लाइफ नराम्रो हुन्छ भनेर नसोच्नु होला। आफूले कोसिस गर्नुहोस्, राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ। कसैको म्यारिड लाइफ राम्रो हुन्छ, कसैको राम्रो हुँदैन होइन। सायद मेरो भाग्यमा सिङ्गल लाइफ नै राम्रो हुन लेखेको रहेछ, त्यही भएर म सिङ्गल लाइफमा एकदम खुसी छु, ह्याप्पी छु भन्न चाहन्छु है। अनि म पहिला पनि सीमा नै थिएँ, अहिले पनि सीमा नै छु। मलाई कोहीसँग नाम जोडेर चिनाउनु पर्छ जस्तो मलाई लाग्दैन। र म आफू के हो भनेर चाहिँ मैले अगाडि व्यक्त गर्नुपर्छ जस्तो पनि लाग्दैन है। अनि पहिला जे भयो भयो, मेरो जिन्दगीमा जे घटना घट्यो, जस्तो घटना घट्यो, त्यो एउटा नराम्रो सपना जसरी नै मैले बिर्सिसकेँ भन्न चाहन्छु। त्यही नै हो, त्यही हो। अनि मैले चाहिँ नयाँ कुरा तपाईँहरूले के चेन्ज देख्नु भएको छ होला भनेर तपाईँ सोच्नुहुन्छ होला। मैले चाहिँ नाक छेडेको छु। मैले नाक छेडेको थिएन, तपाईँहरूले याद गर्नु होला होइन। अनि मैले अर्को कुरा चाहिँ कमेन्टमा मलाई चाहिँ कसैले मेसेज गरेर भनिदिनु होला, कमेन्ट गर्नु होला, मैले नाक छेडेको थिएँ होइन। अनि यो नाक छेडेपछि चाहिँ अनि मैले यो चाँदीको यो लगाएको छु कि रड लगाएको छु। अनि यो यसले चाहिँ यो नाक पाक्ने डर हुन्छ कि हुँदैन, के गर्दा चाहिँ यो नाक के भन्छ अरे त्यो ठिक हुन्छ, त्यो चाहिँ मलाई प्लिज कमेन्ट गर्नु होला। किन भन्दाखेरि मेरो यो एक हप्ताभन्दा बढी भयो होइन, अनि एक हप्ताभन्दा बढी भयो, तर कस्तो झिक्दाखेरि एकदम यो दुख्ने के, दुख्ने गर्छ। अनि कसरी चाहिँ यो छिटै ठिक हुन्छ, के लगाउनु पर्छ, के गर्दा चाहिँ यो छिटै यो भन्नाले यो मासुबाट चाहिँ यो छुट्टिन्छ होइन, छुट्टिन्छ हो, त्यो चाहिँ मलाई प्लिज कमेन्ट गरिदिनु होला। मलाई केही पनि थाहा छैन है। त्यही नै हो, मैले नाक छेडेको छु। अब पछि चाहिँ म यसमा चाहिँ रिङ लगाउँछु भन्ने सोचेको छु, सुनको चाहिँ मुन्द्रा लगाउँछु भन्ने सोचेको थिएँ, तर मलाई चाहिँ सुनको चाहिँ त्यो एउटा हुन्छ नि त्यो टल्किने के डायमन्ड जस्तो, डायमन्ड त हामी किन्न सक्दैन होइन, तर त्यो भित्र भन्ने क्रिस्टल टाइपको हुन्छ नि होइन, सुनमा क्रिस्टल टाइपको हो, त्यो चाहिँ लगाउँछु म पछि, त्यो पनि म तपाईँलाई भिडियो देखाउँछु। मैले नाक छेडेको भिडियो चाहिँ मैले हाल्न पाइनँ, किन भन्दाखेरि यस्तो म रोएको थिएँ कि नाक छेड्दा त्यति रोएको थिएँ, अनि त्यही भएर अलिक कस्तो दुख्दो रहेछ क्या केटी मान्छेले। त्यही त हो, नाक छेडेन भने पनि मान्छेले नाक किन नछेडेको भनेर भन्छ, नाक छेडेको चाहिँ कस्तो दुख्दो रहेछ कि, अनि कस्तो दुख्छ दुख्छ। अनि म चाहिँ आजकल एकदम काली काली भएको छु गाइज, काली काली भएको छु। अनि त्यही हो, मलाई अनि अर्कोले एउटाले के कमेन्ट गरेको थियो पहिल्यै हो, अस्ति नै हो होइन, पहिल्यै, तिमी त कस्तो काली भएको रहेछ भनेर भन्नुभएको थियो। अँ म त कस्तो काली भएको छु त नि के, पुरै बिबिरै बिबिरा पिम्पल हेर्नु न गाइस, यहाँ पिम्पल आमामामा पिम्पल आएर यत्रो ठुलो पिम्पल आए के झन्। अनि यो चाहिँ बिबिराहरू चाहिँ केले ठिक हुन्छ होला, त्यो चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मलाई चाहिँ अबदेखिबाट चाहिँ त्यस्तो नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु है। म न्यू लाइफ स्टार्ट गरेको छु, म यति खुसी छु गाइज। सबैलाई आफ्नो नयाँ जिन्दगी जिउने राइट्स छ, म त्यो नयाँ जिन्दगी जिइरहेको छु, बसिरहेको छु, खुसी छु भन्न चाहन्छु। बाई।